अस्ट्रेलियामा चाहिँ मसँग हुनुहुन्छ बुगी बुगीको फर्स्ट रनर अप प्रगति पुन, अनि त्यो प्रोग्राम चाहिँ मेरो 12 जनवरीमा रहेको छ। सो आशा छ उहाँहरू सबैजना सिडनीमा मलाई भेट्न आउनुहुनेछ। त्यो ठुलो ऐना अगाडि उभिएर अनि अस्मिता र मैले चाहिँ अब यो यस्तो स्टेपहरू गर्ने भन्दा पवन र सुमितको उहाँहरूसँगै एउटा रेस्टुरेन्टमा गिग चाहिँ गर्थेँ मैले, तर एकदम धेरै टाइम अब 1 बज्थ्यो घर जाँदा। अनि यो फिल्ड भनेको नै अलिकति पैसा हुनेहरूको हो भन्नुहुन्थ्यो, त्यो सपोर्ट चाहिँ अलिक थिएन। पहिला मलाई क्यामेरा फेसहरू गर्न आउँथेन, मलाई डर लाग्थ्यो मान्छेहरूसँग बोल्नु, गीतहरूमा त्यति इन्ट्रेस्ट चाहिँ थिएन पहिला सानोबाट चाहिँ।
Hello and yes, welcome to yet another episode of Chit Chat. र Chit Chatमा आज हामीसँग निकै नै इन्ट्रेस्टिङ चिट च्याट हुनेवाला छ र आजको लागि भने हामीसँग को हुनुहुन्छ त त्यसको बारेमा म तपाईँलाई अहिले उहाँको गीतबाटै देखाउनेछु पक्कै पनि। र त्योभन्दा पनि अगाडि आज तपाईँलाई साथ दिइरहेको छु म सुप्रभाले। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेट टिभी नेटवर्क र अहिलेको लागि पनि हामी उहाँको गीततर्फ जान्छौँ र गीत गाएपछि उहाँले गीत गाएपछि उहाँको लाइक इन्ट्रोडक्सन नै चाहिँदैन पक्कै पनि। र अहिलेको लागि पनि उहाँको फर्स्ट गीत नै सुन्छौँ है त।
घामको न्यानो स्पर्शले आज मलाई उठायो, हावामा के नयाँ उमङ्ग थियो।
वाउ, यस्तो ब्युटिफुल सङ सुनेपछि तपाईँले चिनिसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। यस, आज हामीसँग हुनुहुन्छ नेपाल आइडलको कन्टेस्टेन्ट निलिमा थापा मगर्जी। निलिमाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much.
फर्स्टमा मैले कुराकानी गर्न चाहेँ है, नेपाल आइडल पछि कत्तिको बिजी भइरहनु भएको छ?
बिजी चाहिँ अब अहिले चाहिँ बिजी नै छु पहिलाभन्दा, अब जस सोहरू अनि प्लस रेकर्डिङहरू अनि अहिले आउट टुरहरू।
र आउटडोर प्रोग्रामहरूको बारेमा पनि कुरा गर्नुभयो तपाईँले। भर्खरै न्यु इयर पनि सकेको छ, न्यु इयरमा चाहिँ कहाँको प्रोग्राममा हुनुहुन्थ्यो?
न्यु इयरमा चाहिँ म यही पोखरा सुवा म पोखराको भएको कारणले गर्दा मैले फर्स्टमा चाहिँ आफ्नै पोखराको प्रोग्रामहरू एक्सेप्ट गरेँ क्या। अनि न्यु इयरमा न्यु इयर क्रिसमस इभदेखि प्रोग्राम थियो अनि सबै त्यहाँको प्रोग्रामहरू सकेर अब चाहिँ आउट टुरको प्रोग्रामहरू छ।
ओके, आउटडोर प्रोग्रामको कुराकानी पनि गर्नुभयो। हाम्रो धेरै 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 साथीहरू हुनुहुन्छ, धेरै फ्यान्सहरू हुनुहुन्छ तपाईँको विदेशमा पनि है। अब चाहिँ कहाँ जाँदै हुनुहुन्छ आउटडोर टुरको लागि, प्रोग्रामको लागि?
मेरो फर्स्ट टुर चाहिँ अस्ट्रेलियामा छ अनि जुन चाहिँ 12 जनवरी र 19 जनवरीमा छ। 12 जनवरी चाहिँ सिडनीमा छ र 19मा चाहिँ मेलबोर्नमा छ। सो अस्ट्रेलियामा फर्स्ट।
ओके, सो अस्ट्रेलिया जाँदै हुनुहुन्छ, फर्स्ट टाइम नै हो कि बाहिर?
हजुर
फर्स्ट टाइम नै अस्ट्रेलिया जाँदै हुनुहुन्छ उसो भए।
हजुर।
ओके, तपाईँसँग तपाईँको को को साथीहरू पनि जाँदै हुनुहुन्छ अस्ट्रेलिया चाहिँ?
अस्ट्रेलियामा चाहिँ मसँग हुनुहुन्छ बुगी बुगीको फर्स्ट रनर अप प्रगति पुन, अनि अहिलेसम्म थाहा भएको चाहिँ उहाँ
उहाँ मात्रै हो। ओके, सो तपाईँको नेपाल आइडलकै कोही साथीहरू चाहिँ हुनुहुँदैन तपाईँसँग?
हुनुहुन्न।
हुनुहुँदैन। सो तपाईँले आउटडोर टुरको पनि कुराकानी गर्नुभयो है, नेपाल आइडल पछि कहाँ कहाँ प्रोग्रामहरू भयो तपाईँको?
मैले नेपाल आइडल पछिको फर्स्ट टुर चाहिँ जनवरीको लिएको। त्योभन्दा अगाडि चाहिँ मैले आफ्नै पोखरामा मात्रै गरेँ अनि त्यही रिजोर्टहरूमा अनि रेस्टुरेन्टहरूमा लेक साइडको जुन चाहिँ क्रिसमसको इभमा जहाँ स्ट्रिट फेस्टिभलहरू हुन्छ त्यहाँ गरेँ। त्यही
सो यस, अहिलेको लागि भने हामी कुराकानी गरिरहेका छौँ निलिमा थापा मगर्जीसँग र उहाँ चाँडै नै अस्ट्रेलिया पनि आउँदै हुनुहुन्छ उहाँको टुरको लागि, प्रोग्रामको लागि पक्कै पनि। र यो प्रोग्रामको बारेमा अझ डिटेलली भन्नुपर्दा हाम्रो सबै भ्युवर्सहरू पनि, अस्ट्रेलियामा रहनुभएको भ्युवर्सहरू पनि जान सक्नुहुन्छ।
उहाँहरूलाई चाहिँ म फर्स्ट चाहिँ उहाँहरूलाई म मनदेखि नै हृदयदेखि नै इन्भाइट गर्न चाहन्छु। अनि प्रोग्राम चाहिँ स्पेसली माघे सङ्क्रान्तिको स्पेसल ओकेजनमा हो। सो उहाँहरू सबैजनालाई इन्भाइट गर्न चाहन्छु। फर्स्ट प्रोग्राम चाहिँ मेरो 12 जनवरीमा रहेको छ। सो आशा छ उहाँहरू सबैजना सिडनीमा मलाई भेट्न आउनुहुनेछ।
सो यस सिडनीमा तपाईँहरू पनि जान सक्नुहुन्छ। र अहिलेको लागि भने अलिकति रमाइलो गफतिर पनि लागौँ है। सो निलिमाजीले नेपाल आइडलभरिमा गर्नुभएको सबैभन्दा एकदमै बदमासी काम हुन्छ नि, ओहो यो काम चाहिँ मैले रमाइलो गरेको थिएँ जस्तो चाहिँ कुन कहिले भएको थियो, कुन एउटा हुन्छ साथीहरूसँगको कुनै एउटा मोमेन्ट?
जस त्यस्तो रमाइलो सुरुमा चाहिँ अब पहिला चाहिँ एकदम धेरै मान्छे भएर खासै त्यति साह्रो कसैसँग पनि नबोल्ने भएर खासै पनि जब सबै मान्छे घट्दै गएपछि चाहिँ जस रमाइलो चाहिँ अब अस्मिता र म मात्रै हुँदाखेरि, हामी दुईजना हुँदाखेरि अब गीत हामीलाई दिन्थ्यो। गीत दिएपछि चाहिँ हामी त्यो गीतलाई इमेजिन गर्दै गीत गाउँदै दुईजना टवेल डान्स गर्ने। अनि ठुलो ऐना थियो हाम्रो रुममा, अनि त्यो ठुलो ऐना अगाडि उभिएर अनि अस्मिता र मैले चाहिँ अब यो यस्तो स्टेपहरू गर्ने भनेर पवन र सुमितको डान्सिङ स्टेप्सहरू गर्दै हामीले रमाइलो गर्थ्यौँ।
Okay.
त्यो चाहिँ एकदम रमाइलो लाग्थ्यो। अनि अस्मिता चाहिँ जस धेरै हाँस्थ्यो, हामी हाँस्थ्यो, नाच्थ्यो, अनि त्यो चाहिँ एकदम रमाइलो।
वेल, यो त रहेको थियो नेपाल आइडलको कुरा। नेपाल आइडलमा तर देख्दाखेरि कस्तो ज्ञानी देखिनुहुन्छ है तपाईँ, त्यस्तो धेरै हावा काम चाहिँ गर्नुभयो जस्तो त लाग्दैन त्यही पनि। र यो गीत गाउन चाहिँ तपाईँले कहिलेबाट स्टार्ट गर्नुभएको थियो?
जस स्टार्ट चाहिँ अब पहिला चाहिँ मलाई गीतहरूमा त्यति इन्ट्रेस्ट चाहिँ थिएन पहिला सानोबाट चाहिँ। अनि कज अब फ्यामिली ब्याकग्राउन्ड पनि कोही पनि म्युजिक इन्डस्ट्रीमा कोही पनि हुनुहुन्न, अनि त्यो कारणले गर्दा पनि अब पछि चाहिँ जब अब एकदम सिरियस हुनु थाल्यो अनि अब आफ्नो धेरै प्रेसरहरू आउँदाखेरि चाहिँ जस म्युजिक सुन्दा सुन्दै एकदम म्युजिक मन पर्नु थाल्यो। अनि यत्तिकै गाउँदै बस्थ्यो। क्लासहरू चाहिँ अफिसियल क्लासहरू चाहिँ कुनै पनि लिएको थिएन। अनि त्यहाँ जस्ट गाउँदा गाउँदै राम्रो लाग्नु थाल्यो अनि आफै यसरी।
Okay, music is an escape भनिन्छ, साँच्ची नै निलिमाजीलाई पनि त्यस्तै लाग्दो रहेछ। र तपाईँले भने जस्तै है, नेपाल आइडल फर्स्ट सिजनमा जाँदा चाहिँ तपाईँ आउट हुनुभयो र सेकेन्ड सिजनमा आउँदाखेरि त्यो बिचको ग्यापमा चाहिँ तपाईँले म्युजिक सिक्नुभयो कि सिक्नु भएन त?
मैले चाहिँ अब जस्ट एक वर्षको ग्याप हुँदा पनि मैले सिक्नु चाहिँ पाइनँ, किनभने फेरि मेरो जब पनि थियो, मैले जब टिचिङ गर्थेँ मैले। अनि सो त्यही कारणले गर्दा अब कलेज जानु पर्थ्यो अनि टिचिङ जाँदा चाहिँ अब टाइमै हुँदैन मसँग। अनि तर जस्ट म्युजिकलाई चाहिँ मैले छोडिनँ। अब कतै प्रोग्रामहरू भएको छ भने, कम्पिटिसनहरू छ भने चाहिँ म त्यहाँ चाहिँ पार्टिसिपेट चाहिँ भइराखेको हुन्थ्यो। त्यही भएर नि पोखराको अब जस सबभन्दा पोखराको well known competition Big Icon, त्यसमा टप 5मा भएको थिएँ म, टप 5मा।
ओके।
अनि त्यसपछि चाहिँ अब तनहुँ जिल्लामा भएको प्रदेश गायन तारामा चाहिँ फर्स्ट भएको थिएँ। त्यस चाहिँ लगालग नेपाल आइडल भयो। अनि
ओके, पहिला पनि उहाँ यसै सोजहरूमा गइसक्नु भएको रहेछ पक्कै पनि, र त्यहाँ पनि उहाँ निकै सक्सेसफुल भइसक्नु भएको रहेछ है। र तपाईँले पोखरामा चाहिँ कतिको गिग्सहरू गर्ने गर्नुहुन्थ्यो? त्यहाँ त धेरै रेस्टुरेन्टहरू पनि धेरै रहेको छ।
गिगहरू चाहिँ मैले गर्थेन, किनभने फ्यामिलीबाट एलाउडै थिएन। जस्ट एकचोटि चाहिँ मैले स्टार्ट चाहिँ गरेको थिएँ सानो भाइहरूसँग, उहाँहरू चाहिँ सानो हुनुहुन्थ्यो, 8, 9, 10मा पढ्ने भाइहरू हुनुहुन्थ्यो। उहाँहरूसँगै एउटा रेस्टुरेन्टमा गिग चाहिँ गर्थेँ मैले। तर एकदम धेरै टाइम अब 1 बज्थ्यो घर जाँदा, अनि सक्दै सक्थेन, फेरि अर्को दिन टिचिङ गर्न पनि जानु पर्थ्यो। सो टाइमिङहरू नमिलेर पछि चाहिँ छोड्नु पऱ्यो।
छोड्नु पऱ्यो। र तपाईँले भनेको जस्तै है, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा पनि म्युजिक फिल्डबाट कोही पनि हुनुहुँदैन है। र यो नेपाल आइडलमा आउनुभन्दा अगाडि, नेपाल आइडलमा जानुभन्दा अगाडि चाहिँ तपाईँलाई कतिको लाइक हुन्छ नि नेपाल आइडलमा नगएकै राम्रो छोरी जस्तो हुन्थ्यो कि हुँदैन थियो फ्यामिलीबाट?
अब अभियसली पहिला चाहिँ मम्मीलाई चाहिँ के लाग्थ्यो भने अब नेपाल आइडल गएपछि चाहिँ मैले टिचिङ छोड्नु परेको थियो। त्यो टिचिङ छोडेपछि चाहिँ मम्मीले चाहिँ अब चाहिँ केले गर्ने भन्नुहुन्थ्यो। अब यस्तो कुराहरू चाहिँ हाम्रो लागि होइन भन्नुहुन्थ्यो मम्मीले। अब यो फिल्ड भनेको नै अलिकति पैसा हुनेहरूको हो भन्नुहुन्थ्यो। त्यो सपोर्ट चाहिँ अलिक थिएन। पछि चाहिँ अब गोल्डन माइक लिएर आएपछि चाहिँ म मम्मीले आफैले जब छोड्न भन्नुभयो। इभन त्यो अडिसन दिन जाउन्जेलसम्म चाहिँ म टिचिङ गरिराखेको थिएँ। गोल्डन माइक पाएपछि मम्मीले आफैले अब चाहिँ क्लास जोइन गर भन्नुभयो। अनि जस्ट आफ्टर गोल्डन माइक नै मैले मम्मीको थोरै भए पनि सपोर्ट पाउनु स्टार्ट गरिसकेको थिएँ।
स्टार्ट गर्नुभएको थियो। सो यस, गाह्रो त एकदमै हुन्छ नेपाली म्युजिकल फिल्डमा जम्न पक्कै पनि है। र तपाईँको टप 7सम्मको यात्रामा चाहिँ हुन्छ नि तपाईँले सिकेको कुराहरू एकदमै छोटकरीमा भन्नुपर्दा हाम्रो सबै धेरैजना अझै पनि हुनुहुन्छ स्ट्रगलिङ सिङ्गर्सहरूलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अभियसली यदि आर्ट गर्नुहुन्छ भने एकदम मनबाटै लाग्नुभयो भने चाहिँ आफ्नो ड्रिम चाहिँ पुरा हुन्छ। त्यो चाहिँ मलाई आफ्नो ड्रिम पुरा भएको देखेर नै, कज मेरो पनि ब्याक सपोर्टहरू केही पनि थिएन। जस्तो यो नेपाल आइडल मञ्च, जुन यो नेपाल आइडलको स्टेजले चाहिँ हामीलाई त्यो ड्रिम चाहिँ हामी जस्तो सुकै क्लासको होस् वा हाम्रो जस्तो कन्डिसनमा होस्, हाम्रो ड्रिम चाहिँ नेपाल आइडल, यदि हजुरहरूको ड्रिम सिङ्गिङ हो भने चाहिँ यहाँ चाहिँ पुरा हुन्छ हजुरको। सो नेपाल आइडलले चाहिँ मलाई धेरै कुरा दिनुभएको छ। जस्तो मैले रिटर्न ब्याक गर्न सकुला नसकुला, तर उहाँहरूले चाहिँ मलाई एकदम धेरै दिनुभएको छ। मलाई अब पहिला मलाई क्यामेरा फेसहरू गर्न आउँथेन, मलाई डर लाग्थ्यो मान्छेहरूसँग बोल्नु। अनि अहिले चाहिँ जस यतिसम्म कन्फिडेन्ट लेभल आएको छ, बोल्नु सकेको छु अनि स्टेजहरूमा पर्फर्म गर्न सकेको छु। अनि प्लस मेरो भोकल क्वालिटीहरू पनि धेरै अहिले अझै खारिँदै गएको छ। सो उहाँहरूले अब हामीलाई टिचरहरू दिनुभएको थियो, गुरुहरू दिनुभएको थियो, प्लस डिसिप्लिन इन्चार्ज, उहाँहरू सबैजनाले हामीलाई धेरै कुरा सिकाउनु भयो। सो एकदम धेरै कुरा पाएँ मैले।
र लास्टमा फेरि पनि हामी नेपटिभी नेटवर्कलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त।
Thank you so much.
So yes, आज हामीले कुराकानी गरेका थियौँ निलिमा थापा मगरजीसँग। उहाँ नेपाल आइडलको सबैजनाले निकै नै रुचाइएको कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो। र अहिलेको लागि भने यस यति भन्दा भन्दै आजको लागि भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँले अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यस्तै गरेर नेप टिभीलाई हेर्दै माया गर्दै गर्नुहोला भन्दै आजको लागि भने this is me Suprabha signing off. Bye, take care, have a wonderful time ahead.